सूचना गलत हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ भने सँगसँगै अर्को सङ्कल्प के गर्नु पर्यो त भन्दाखेरि मैले गलत सूचना दिँदैन। सूचना गलत हुँदैन भन्ने कुरामा तपाईँले यदि विश्वास गर्नुहुन्छ भने तपाईँले कहिल्यै गलत सूचना दिनुहुन्न। अब तपाईँलाई सूचना गलत हुन्न भन्ने कुरामै विश्वास छैन भने तपाईँ हामीबाट गलत सूचना पनि जान सक्छ। त्यही भएर सूचना सही हुन्छ, सूचना एक्युरेट हुन्छ, सूचना ठिक हुन्छ, सूचना खास हुन्छ, सूचना सही हुन्छ, त्यसमा गलत भन्ने कुरा प्रवेशै गर्न पार्न भन्ने कुरामा हामीले विश्वास गर्छौँ भने हामीले अर्को सङ्कल्प पनि गरौँ, आजैबाट गरौँ, मैले आजबाट गलत सूचना दिन्न। किनभने सूचना भन्ने कुरो गलतै होइन। जब सूचना गलतै होइन भने मैले किन गलत सूचना दिने भने झुट भन्ने शब्दलाई दिमागबाट हटाउनु, डिक्सनेरीबाट हटाउनु त गाह्रै होला, टिपेक्स लाउनु कति डिक्सनेरीमा टिपेक्स लाउने, तर आफ्नो दिमागमा चाहिँ टिपेक्स लगाइदियो आजबाट झुट भन्ने हुन्न, शब्दै छैन झुट भन्ने। हामी सूचनालाई त्यो ढङ्गले सही ढङ्गले सूचना दिन्छौँ भन्ने कुरामा सङ्कल्प चाहिँ हामीले आफूलाई आफै गर्नु चाहिँ पर्छ। त्यो सही सूचना हामीले दियौँ भने अर्काले पनि सही सूचना दिन्छ भन्ने कुरामा हामीले विश्वास गर्न सक्छौँ। अब यो तपाईँहरूले बुझिसकेको कुरा छ, त्यति ठुलो कुरो छैन। किन सूचना त हामीले सूचनाको कुरा किन चाहिरहेका छौँ? धेरै कुरा यही अघि भूमिकामा पनि आइसकेको छ। सूचनाले हामीलाई सुरक्षित राख्छ। त्यो सुरक्षा फिजिकल सुरक्षा पनि हुनसक्छ। मेटासिड र तपाईँको एउटा कफ सिरप एउटै टेबलमा राखिदियो, यहाँ यो बत्ती बलिरहेको टेबलमा, अब कुन खाने खोकी लागेको मान्छेले? मेटासिड मैले नाम लिने बित्तिकै मरिन्छ भन्ने तपाईँले बुझिसक्नुभयो। प्रयोग गर्छ भन्ने सन्दर्भमा केही उदाहरण हेरौँ। यो खास गरी चाहिँ यो कतार स्पेसल स्लाइड हो है, यो मेरो अन्यत्र प्रस्तुत हुने स्लाइडमा यो रहँदैन। यो कतार स्पेसल यो स्लाइड हेर्नु। पहिलो कुरा हामीले चाहिँ नियम कानुनकै बारेमा थाहा पाउनु पऱ्यो। यो त सबै ठाउँको नियम कानुनको बारेमा थाहा पाउनु पऱ्यो, होइन? यो राष्ट्रको कमिटमेन्ट के हो, यो राष्ट्रको प्राथमिकता के हो, यो राष्ट्रमा कुन ढङ्गको चाहिँ तपाईँको राजनीतिक पद्धति छ र आक्रोश लेख्छौँ अथवा आफूलाई अत्यन्त खुसी लेख्छौँ, आफूलाई अत्यन्त भन्न मन लागेको कुरा लेख्छौँ। सामाजिक सञ्जालमा हामीले लेख्ने भने आफ्नो कुरा हो। सामाजिक सञ्जालमा मैले मेरो कुरा लेख्छु है। सामाजिक सञ्जालमा मैले मलाई लागेको कुरा लेख्छु। सामाजिक सञ्जालमा मलाई कसैलाई घोचपेच गर्न मन छ भने घोचपेच गर्छु पनि छ। नेपाल पत्रकार महासङ्घको पत्रकारिता भन्ने चाहिँ मुखपत्र छ हाम्रो। त्यसमा मैले आफै म त्यसको सम्पादक छु, त्यसमा प्रकाशित पनि छ। यो मैले त्यो किताब ल्याउन खोजेँ, हतार हतारमा भएर त्यो छुट्या पनि छ। त्यो पत्रकार महासङ्घको वेबसाइटमा गएर हेर्नुभयो भने होमजीको कतारको पत्रकारिताको अनुभव चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो बिचमा मैले केही साथीहरूको चाहिँ पनि अलिकति अनुभव लिन खोजेँ, लिएँ पनि। यहाँका पूर्व अध्यक्षज्यूहरूसित सोधेँ। इलेक्ट्रोनिक मिडियामा पनि दुई थरी छन्, श्रव्य माध्यम, दृश्य टेलिभिजनको कुरा भयो, रेडियो, अनलाइन, अरू अरू सब न्यू मिडियामा अनलाइन सामाजिक सञ्जालहरू छन्। अब केही जानकारी तपाईँलाई है त्यसमा चाहिन्छ भने लिन सक्नुहुन्छ। मेरो यो पावर पोइन्ट पनि आवश्यक पऱ्यो भने यहीँ छोडिदिन सक्छु, लिन पनि सक्नुहुन्छ। जर्मनीमा जोन गुटेनबर्गले सन् 1454 नेपालको पहिलो पत्रिका सुधा सागर हो, यो साहित्यिक पत्रिका हो। समाचारमूलक पत्रिका 1958मा चाहिँ तपाईँको गोरखापत्र प्रकाशित भएको मानिन्छ। रेडियो चाहिँ तपाईँको 1871मा बल्ल रेडियोको चाहिँ विकास भएको भन्ने इतिहासले देखाउँछ। अनि नेपालमा रेडियो चाहिँ 7 सालको क्रान्तिपछि चाहिँ 20 गतिबाट रेडियो नेपाल प्रारम्भ भएको देखाउँछ। 1925मा चाहिँ तपाईँको यो टेलिभिजनको यो तस्बिर प्रभावकारी प्रदर्शन गर्ने यन्त्रका रूपमा चाहिँ टेलिभिजन स्थापना भएको मानिन्छ भने नेपालमा 42 सालमा बल्ल टेलिभिजन सुरु भएको हिस्ट्री हामीसँग छ। अब कामहरू सूचना दिन्छ, आम सञ्चारका माध्यमको कामहरू चाहिँ सूचना दिन्छ, सूचनाको विषय हामीले भनिसक्यौँ। शिक्षा दिन्छ, विभिन्न क्षेत्रको समाजसँग रिलेटेड शिक्षाहरू चाहिँ तपाईँको दिन्छ, अभिप्रेरणा दिन्छ, मनोरञ्जन दिन्छ। यी चारवटा काम चाहिँ भन्छौँ। अब मल्टिमिडिया भनेको चाहिँ तपाईँको अब पत्र पत्रिकालाई चाहिँ तपाईँको पहिलो आम सञ्चारको माध्यम भनेर चाहिँ पुरानो भनेर भन्यौँ हामीले चाहिँ। यसमा अक्षर, फोटो र ग्राफिक्सको प्रयोग हुन्छ।
प्रिन्टमा प्रयोग यति मात्रै हुन्छ। यो नागरिक सूचनाको एउटा महत्त्वपूर्ण स्रोत बन्दै आएको छ विगतदेखि नै। 20औं शताब्दीदेखि चाहिँ न्यू मिडियाको पनि प्रारम्भ भयो। रेडियो टेलिभिजन न्यू मिडियाका रूपमा आएपछि आम सञ्चारको क्षेत्रमा ठुलो परिवर्तन भयो। रेडियो टेलिभिजन सुरुमा आएपछि त्यो चाहिँ कम्प्युटरमा चाहिँ तपाईँको हुन्छ, यसमा टेक्स्ट हुन्छ। मल्टिमिडियाबाट हामीले सूचना डेलिभर गर्न लागि त्यसमा टेक्स्ट होइन, लेखिएका कुरा हुन्छन्, एनिमेसन पनि गरेर राख्न सकिन्छ, ग्राफिक्स हुन्छ, अडियो हुन्छ, भिडियो हुन्छ र अरू पनि त्यस्ता चाहिँ कुराहरू चाहिँ हामीले कम्प्युटरमा राख्न सक्छौँ। त्यस कारण मल्टिमिडियाका लागि चाहिँ यो कम्प्युटर अनिवार्य छ भनेर भन्छ। अब मल्टिमिडियामा टेक्स्ट हुन्छ, लेखेका कुरा हुन्छ, ग्राफिक्स हुन्छ, अडियो हुन्छ, एनिमेसन हुन्छ, भिडियो, इमेज सबै कुरा हामीले चाहिँ कम्प्युटरमा राख्न सक्छौँ। मल्टिमिडियाका प्रयोगकर्ताहरूले यति कुराहरू हामीले चाहिँ कम्प्युटरमा राख्न, सुरक्षित राख्न सक्छौँ। मल्टिमिडियाको विशेषता भनेको सबै कुरालाई चाहिँ एउटै रूपमा हामीले चाहिँ अभिलेखीकरण गर्न सक्छौँ। छुट्टै चाहिँ तपाईँको फाइल, छुट्टै दराज, छुट्टै फोल्डर, छुट्टै कोठा, छुट्टै घरभन्दा त्यो चाहिँ कम्प्युटरभित्रै, अब त्यसको कम्प्युटर चलाउने टेक्निकल कुराहरू डिटेल छ, त्यसमा म जान चाहन्न, समय पनि हामीसँग छैन। त्यसले गर्दा त्यो कम्प्युटरलाई हामीले चाहिँ यति सबै कुराहरू राख्ने, सुरक्षित राख्ने, सम्पादन गर्न सक्ने र त्यसलाई चाहिँ तपाईँको डेलिभर गर्न सक्ने तिनटै क्षमता चाहिँ तपाईँको त्यो कम्प्युटरमा हुन्छ। त्यसलाई सार्वजनिक गर्न पनि कम्प्युटरबाट सकिन्छ, त्यसलाई सम्पादन गर्न पनि कम्प्युटरमै सकिन्छ र त्यसलाई चाहिँ सुरक्षित राख्न पनि कम्प्युटरमै सकिन्छ। त्यस कारण मल्टिमिडियाका लागि कम्प्युटर चाहिँ तपाईँको अनिवार्य। भाइरसले खाइदियो अथवा चाहिँ तपाईँको त्यो तोडफोडै भयो अथवा अन्जानवश त्यसमा का सामानहरू डिलिट भए अथवा चोरी भयो, कुनै कारणले कम्प्युटर हरायो भने हाम्रो सबै सूचना हराउने अवस्था हुन्छ। त्यसकारण त्यसको विकल्पका रूपमा कम्प्युटरमा हामीसँग ती सामग्री त हुन्छन्, सँगसँगै चाहिँ तपाईँले हाम्रो विकल्प पनि हार्ड डिस्क हामीसँग छ भने हार्ड डिस्कमा पनि एक कपी चाहिँ त्यहाँ गरेर हामी राख्न सक्छौँ, पेन ड्राइभमै राख्न सक्छौँ, सिडी फ्लपीहरूमा राख्न सक्छौँ, मेलमै पनि हामीले राख्न सक्छौँ है, इन्टरनेट क्लाउडमा पनि हामीले त्यसलाई चाहिँ हाल्न सक्छौँ। गुगल क्लाउड भन्छ के अरे, मेसेन्जरमा राखेर फेसबुक मेसेन्जरमा चाहिँ तपाईँको एउटा फाइल राखिराख्यो भने सुरक्षितै रहिरहन्छ होइन। अरू पनि उपायहरू हुन सक्छन् प्रविधिको क्षेत्रमा। त्यसले गर्दा कम्प्युटरमा हामीले चाहिँ तपाईँको सूचनाहरू त राख्छौँ, ती सूचनाहरू कहिले पनि अहिले यो सेसन सकियो भने धेरैले फोटो हालेर पनि थाहा हुन्छ। भने यो के भन्दाखेरि इन्टरनेट हो, यो मिडिया हो, इन्टरनेट आफैमा यो माध्यम हो। कुनै पनि मेसेजलाई, कुनै पनि सूचनालाई त्यो चाहिँ तपाईँको अडियो होस्, भिडियो होस्, इमेज होस्, कुनै पनि सूचनालाई चाहिँ तपाईँको सार्वजनिक गर्ने माध्यम इन्टरनेट हो। त्यो क्षमता इन्टरनेटले राख्छ। अनलाइनबाट आर्टिकल चाहिँ तपाईँको होइन 800, 1000, 1500, 2000 होइन शब्दको आर्टिकलहरू हुन्छ। त्यो आर्टिकल आफूलाई चाहिएको छ, त्यो त्यतिको शब्द चाहिँ तपाईँले कहाँ लगेर राख्नुहुन्छ होइन, त्यो स्पेसमा बेसी छ कि छैन, प्रिन्ट गरेर कागज राख्नुहुन्छ कि अथवा कम्प्युटरमा फाइल बनाउनुहुन्छ कि धेरै हुन्छ। त्यही गर्दा यो तपाईँको त्यो हाइपर लिङ्कले के भन्छ भन्दाखेरि त्यसको लिङ्क मात्रै पनि तपाईँले आफ्नो कम्प्युटरमा राख्नुभयो भने कुनै पनि बेला इन्टरनेटसित कनेक्ट हुनुभयो भने त्यो क्लिक गरेर त्यो इन्फर्मेसन हेर्न सक्नुहुन्छ। भने एउटा पेजमा तपाईँले 8, 10, 20वटा आर्टिकलहरू अब राख्न सक्ने हुनुभयो, फाइल म्यानेज गर्न सजिलो भयो। भने तपाईँले हाइपर टेक्स्ट भनेर चाहिँ क्लिक गरेर जुन खुल्छ, एउटा अनलाइनमा जानुभयो, तपाईँले समाचारमा शीर्षक हेर्नुभयो, त्यसपछि यहाँ 1000 1200 पनि अट्न होइन भने त्यसलाई सानो गराएर राख्न सक्ने उपाय पनि तपाईँको इन्टरनेटले हामीलाई दिएको छ। जस्तो यसमा हेरौँ, अब यहाँ 1 2 3 4 5 6 7वटा चाहिँ लिङ्क दिएको छु। अब त्यसमा अझ पनि अर्थ यो पेजमा अझ 7 दुना 14 जति अर्थ होला अलि सानो गराउने हो भने। यो सबै मेरो आफ्नो आर्टिकलहरू हो है। मेरो यो सबै आर्टिकल मैले टेक्स्ट खोलेर चाहिँ तपाईँको राखेको भए मेरो यो 7वटा आर्टिकललाई झन् 15-16 पेज चाहिँ अझ बढी लाग्ला। 24-25 हिसाबले स्टाइल लेख्ने स्टाइलको हिसाबले पनि फरक हो। यसले निश्चित ढाँचामा लेखिएको समाचार पाठक वा श्रोतालाई बुझ्न सजिलो सहज हुन्छ, त्यसकारण यस्तो ढाँचा हामीले निर्माण गर्छौँ। समाचारको ताजापन जोगाइराख्नका लागि निश्चित ढाँचामा समाचार लेख्न जरुरी छ। लेखिराखेका छौँ। त्यसपछि बाइलाइन भनेर भनिन्छ त्यसलाई टेक्निकल भाषामा नाम होइन, संवाददाता भन्ने कि होइन गणेश बन्जारे भन्ने भन्ने कुरा चाहिँ अब त्यहाँ समाचारको कन्टेन्टले निर्धारण गर्छ। कतिपय होइन फल्लो कान्तिपुर समाचारदाता लेखा हुन्छ, मसिनो मसिनो चाहिँ होम कार्की अथवा एलफिट नाम लेखा हुन्छ। त्यो के हो त भन्दा कन्टेन्ट के छ, कतिको रिसर्च गरेर लेखिया समाचार हो भन्ने आधारमा नाम राख्ने कि संवाददाता राख्ने भन्ने हुन्छ होइन। त्यसका केही मापदण्डहरू छन्, एउटा मापदण्ड त्यो पनि हो। त्यसपछि डेडलाइन होइन, कताल यति गते भन्ने हुन्छ नि, त्यसलाई डेडलाइन भनिन्छ।
कतारको समाचार लेख्दाखेरि माथि कतार यति गते भनेर लेखियो भने त्यो हेडलाइन हो। त्यसपछि लिड वा इन्ट्रो भनेर भनिन्छ। सुरुमा एउटा प्याराग्राफ हुन्छ है, एक लाइनको बढीमा दुई लाइन भनेर भन्छ, त्यो प्याराग्राफलाई लिड भनिन्छ। त्यो लिड पढेपछि समाचारको होइन मोर देन 60% चाहिँ तपाईँको इन्फर्मेसन बुझ्नु पऱ्यो, आशय बुझ्नु पर्छ, सक्ने गरी लिड निकाल्ने भनेर भन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा, सबभन्दा इन्ट्रेस्टिङ कुरा, सबभन्दा भन्न खोजेको कुरा के हो भन्ने कुरा त्यो लिडमै आउनु पऱ्यो। अरू कुराहरू के माथि लेख्नु भन्दाखेरि त्यो लिडलाई जस्टिफाई गर्ने, त्यो माथि लेखेको कुरा सही रहेछ भनेर त्यसको जस्टिफिकेसन तल आउँछ। खास चाहिँ तपाईँको इन्फर्मेसन लिडमै भनेर भन्छ है। कतारमा पछिल्लो के अरे 2 वर्ष अथवा 10 वर्षमा नेपालबाट आएर लगानी लाउनेहरूको सङ्ख्या वृद्धि भएको छ, त्यो लिड भयो। अब इन्फर्म के पायौँ हामीले? अब नेपालीहरू कतारमा गएर पनि लगानी गर्न सक्ने भएछन् है, नेपाली सक्षम भएछन् है, त्यो एउटा बिजनेस एरिया पनि भएछ है कतार नेपालीहरूका लागि। नेपालीहरू श्रम गर्न पसिना पोख्न मात्रै जान्थे भन्थे, अब क्रमशः चाहिँ लगानी गर्न पनि जाने भएछन्, इन्फर्म भयो नि। अब त्यसपछिका कुरामा के हो भन्दाखेरि अब डाटा दिएर कतिजना लगानी गर्यो भनेर, पछिल्लो 2 वर्षमा कति थप लगानी भए, बेसी के थियो, त्योभन्दा अगाडि के थियो, त्यो जस्टिफिकेसन अब त्यसपछि तल आउँछ। त्यसले के अब त्यो समाचारको त्यो लाइन पछिल्लो 2 वर्षमा कतारमा नेपालीहरूले लगानी लाउने क्रम बढ्दो छ भन्ने जुन पहिलो लाइन हो, लिड लाइन हो, बाँकी समाचारको सबै काम के हो त भन्दाखेरि त्यसको जस्टिफिकेसन हो है। त्यसलाई जस्टिफिकेसन गर्नका लागि अरू लेख्यो, त्यो के भन्छ त्यसपछि पेट बोली भन्छ। त्यो लिडभन्दा तल लेखियालाई पेट बोली है, लिड मुख भयो, मुख्य कुरा भयो होइन, नाक मुख भयो, नाच गाउने कुरा गरिरहेको छौँ हामी। यो महत्त्वपूर्ण पार्टपछि चाहिँ पेट बोली भयो। त्यसपछि घटनाहरू थप्दै विवरणहरू गएर चाहिँ अन्तिममा गएर टुङ्ग्याउने समाचार लेख्ने ढाँचा चाहिँ यही हो। लिड भन्छ सबभन्दा महत्त्वपूर्ण, मोर देन 60% मैले भने, त्यसलाई अझ कसैले 80% भन्छन्, ठ्याक्कै मापदण्ड छैन है। त्यो इन्फर्मेसन दिने पार्टलाई लिड भनेर भन्छन्। तर त्यो एक वा दुई लाइनमा फेरि एक वा त्यो पुरै एक प्याराग्राफ लेख्छु भनेर चाहिँ तपाईँको 10 लाइनको लेख्न मिल्दैन भनेर भन्छ। एक या दुई लाइनमा त्यो समाचारको बुद्धि कुरो, मुटु कुरो, चुरो कुरो दिन खोजेको कुरा चाहिँ हामीले चाहिँ त्यो लिडमा चाहिँ हामीले दिनुपर्छ। त्यसपछि विवरण, त्यसलाई जस्टिफिकेसन गर्ने कुराहरू भयो। समाचार लेखिँदा चाहिँ त्यो उल्टो पिरामिड शैली भनेर पनि भनिन्छ। पिरामिड यो माथि फर्कायो भने त पिरामिड भनेको त सबैले हेरेका छौँ, जताबाट देख्दाखेरि पनि एक गिलास देखिने एउटा आइकन हो। र पत्रकारिताको चाहिँ तपाईँको बेसिक कोर्समा के भन्छ भन्दाखेरि समाचार लेख्ने शैली भनेको उल्टो पिरामिड भनेर भनिन्छ। उल्टो पिरामिड किन भन्ने त भन्दाखेरि यो माथिको स्पेस छ नि, त्यो स्पेस देखिरहेको स्पेस मात्रै होइन कि कन्टेन्टको हिसाबले पनि त्यो लिड सबभन्दा माथि हुने हो, त्यो माथिको भाग हुने हो। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा माथि हुने हो। त्यसपछि त्यसलाई जस्टिफिकेसन गर्दै कम महत्त्वको कुराहरू तल आउने भयो है। अनि यसलाई एडिटिङ स्टाइल के भन्छ भन्दाखेरि, सम्पादन गर्ने शैली के भन्छ भन्दाखेरि यो ढङ्गले समाचार लेखियो भने सम्पादन गर्ने क्रममा त्यो समाचार ठुलो भयो, काट्न पर्यो। काट्न पर्दाखेरि चाहिँ तपाईँको योदेखि तल काट्दियो, अट्छ कि भनेर हेऱ्यो, अटेन, योदेखि तल पनि काट्दियो, अट्छ कि भनेर हेऱ्यो भने त्यति काट्दाखेरि पनि जे बच्छ नि त्यो महत्त्वपूर्ण कुरै बच्छ। किनभने हामीले के भनेको छौँ, महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा माथि लेख्ने, सबभन्दा लागेको कुरा माथि लेख्ने है। जस्तो यो आजको ट्रेनिङको बारेमा समाचार बनाइरहँदाखेरि के लेख्ने भनेर निश्चित कुरा थिएन, आफूलाई लागेको कुरा के लेख्ने। मैले लेख्दाखेरि मलाई तैँले के लेख्छस् भन्नुहुन्थ्यो भने कतारमा समाचार हुन पनि त केही हुनु पऱ्यो नि त, त्यत्तिकै जे पाए त्यही समाचार हुन्न, त्यो तथ्यपरक छ कि छैन, तथ्यपरक छैन भने समाचार होइन। त्यसले तथ्य सत्य नभएको लेख्छ, तथ्य सत्य नभएको समाचार लेख्छ भन्नु नभन्नुहोस्, तथ्य नभएको लेख्छ मात्रै त्यो समाचारै हुन्न, तथ्य छैन भने। तथ्य नभएको समाचार लेख्छ भन्न छोड्नुहोस् आज, तथ्य नभए लेख्छ मात्रै भन्नु, तथ्य छैन भने त्यो समाचारै होइन। त्यस्तै ब्यालेन्स एबिसी भन्ने सूत्र छ, त्यो पनि एक्युरेसी छैन भने पनि समाचार होइन, सन्तुलन छैन भने पनि समाचार, सन्तुलन नभएको समाचार लेख्छ भन्न छोडिदिनुहोस्, सन्तुलनै नभए लेख्छ भन्नुहोस्, के लेख्छ के लेख्छ, समाचार हुन्न त्यो सन्तुलन छैन भने के लेख्छ के लेख्छ, जे पाए त्यही लेख्छ त्यसले भन्नु है। सन्तुलन नभए समाचार लेख्यो भनेर समाचारको बेसी कुरै छैन भने तपाईँको त्यो समाचारै होइन। मैले चिनी नभए सर्बत खान्छु भन्नु पाइन्छ र? सन्तुलित नभएर लेखा। एबिसी यो पत्रकारिताको पहिलो स्टेप हो, यो पत्रकारिताको धर्म हो, यो पत्रकारिताको बेसिक कुरा हो।
यो कुनै पनि लेखाइलाई समाचार हो कि होइन भनेर जाँच्ने मापदण्ड हो। यी तिनवटा कुरामा कुनै एउटा कुरा मात्रै छैन भने त्यो समाचार होइन, त्यो लेखोट हो, लेखोट लेख्यो हो, के लेख्यो के लेख्यो है। त्यसले गर्दा एबिसी भने समाचारको चाहिँ तपाईँको आधारभूत कुरा हो है। पत्रकार पूर्वाग्रह कसैसित राख्नु भनेको पत्रकारिताको शत्रु हो। कसैले पूर्वाग्रह गरेर राखेको छ भने त्यो लेखाइ पूर्वाग्रह राखेर कसैले लेखाएको छ भने त्यो लेखाइ पत्रकारिताको शत्रु हो, पत्रकारितालाई बदनाम गर्ने कुरा हो, पत्रकारितालाई कलङ्क लगाउने कुरा हो, पत्रकारलाई नाक भाँच्न प्रेरित गर्ने कुरा हो। त्यसले गर्दाखेरि कसैप्रतिको आग्रह पूर्वाग्रह भनेको पत्रकारिताको सबैभन्दा ठुलो शत्रु हो। निष्पक्षता, वस्तुनिष्ठता धर्म हो भने समाजको बृहत्तर हित नै पत्रकारिताको लक्ष्य हुनुपर्छ। यति कुरा चाहिँ हाम्रो बेसी कुरा हो। यति कुरा भएन भने त्यो समाचार पनि हुन्न, समाचारकारिता अथवा पत्रकारिता पनि हुन्न। यति कुरामा चाहिँ बेसिक कुरा हो। यति कुरा नभएर लेखिएको चिजलाई तपाईँले समाचारै नभन्नुहोस्। यति कुरा नराखेर लेख्नेलाई तपाईँले पत्रकारै नभन्नुहोस्। यी बेसिक कुराहरू नभएलाई पनि तपाईँले पत्रकार भन्नुभयो, समाचार भन्नुभयो भने चिनी नहालेको पानीलाई सर्बत भनेर खाएको जस्तै हुन्छ। त्यो काम चाहिँ हामीले यो मूल्याङ्कनको मापदण्ड हो। यो कुरामा चाहिँ हामी क्लियर हुन जरुरी छ। अब समाचारका आधार प्रभाव परिणाम के दिन्छ भन्ने सन्दर्भमा समाचारको विषय मैले भने सूचना, हरेक सूचना समाचार होइनन्, तर हरेक समाचार सूचना हुन्। ती कलेक्ट भएका सूचना मध्येबाट पनि कसलाई समाचार बनाउने कसलाई नबनाउने भन्ने कुरा चाहिँ तपाईँको त्यहाँ ख्याल गर्नुपर्छ। पत्रकारले त्यति कुरामा ध्यान दिन्छ। प्रभाव र परिणाम, कुनै सूचनालाई मैले डेलिभर गरेँ भने त्यसलाई भेरिफाई गरेर त्यसलाई अनुपन्यास निश्चित फर्म्याटमा चाहिँ लेखेँ भने त्यसले चाहिँ तपाईँको प्रभाव कुनै दिन्छ अथवा केही परिणाम दिन योगदान दिन्छ भने बल्ल त्यो समाचार हो। त्यसको कुनै प्रभाव पनि छैन, त्यसको कुनै परिणाम पनि छैन भने त्यो समाचार हुँदैन। समाचार हुनलाई समाचार तालिमको कुरा आउँछ। होइन, मैले भाषण गर्न नपाएको कुरा केही पनि होइन। तालिमले केपी ओलीलाई यसै बत्ती बालेर ल अब तपाईँ जानुहोस् भनिदिएको भए समाचार हुन्थ्यो। किनभने सार्वजनिक पदमा हुनुहुन्थ्यो। नेपालकै प्रधानमन्त्रीलाई बत्ती बाल्न लगाइयो, त्यसपछि जाऊ भनियो। अब मलाई जाऊ भन्यो भने केही समाचार बन्दैन। त्यो के अरे व्यक्तित्व सार्वजनिक पदमा बस्या नबस्या भन्ने कुराले बरु गलत अभ्यासलाई सुधार्ने प्रयास हो र न्यायपूर्ण समाज निर्माणका लागि निगरानी गर्नु हो। त्यसमा हामी पत्रकारहरू जरुरी हुनुपर्छ, त्यो प्रश्न हुनुपर्छ। हाम्रो काम कसैलाई नङ्ग्याउने होइन, कसैलाई सुधार्न खोज्ने पनि व्यक्तिगत सुधार्न खोज्छु, मैले यसलाई सुधार्छु, ठोकी ठोकी सुधार्छु भन्ने पनि होइन। हाम्रो काम त के मात्रै हो भन्दाखेरि अभ्यास, गलत अभ्यास भएको छ भने त्यसलाई करेक्सन गर्ने, त्यो गलत अभ्यास प्रवृत्तिहरूलाई चाहिँ करेक्सन गर्नका लागि हामीले काम गर्नुपर्छ। यदि त्यसो गरेनौँ भने हामी चाहिँ चुक्छौँ। पत्रकारका हैसियतले हामीले कसैलाई सजाय गर्न त सक्दैनौँ, बरु गलत भइरहेको कुरा उजागर गरेर राम्रो कसरी गर्नेतर्फ देखाउन सक्छौँ।
म अलिकति क्लोज मान्छे भन्दा पनि उहाँसँग मेरो चिन्जान हो होइन, तर हो यस्ता यस्ता कुराहरू धेरै भइरहेका छन्। व्यक्ति नङ्ग्याउने कुराहरू तपाईँले यो न्यारेटिभ गर्न नियत छैन भन्नुभयो, तर धेरै व्यक्तिहरू नङ्गिएका छन् नि। जस्तो हाम्रै अब अहिले विमल घरती भाइको बहिनीको हत्याकाण्ड, त्यो पनि धेरै चम्किएर आयो, तर त्यसले आखिर के पायो त? त्यसको फलस्वरूप त केही पाइएन नि, निचोडमा त पुगेन नि। कि निचोडमा पुग्नु पर्यो? निचोडमा पुगिसके पछाडि जस्तो उसलाई पर्दा गएको उसले जुन चाहिँ एउटा भनौँ न हानि बेहोरी।
दलालका, यिनीहरू ठेकदारहरूका, यिनीहरूको एजेन्ट हुन् यिनीहरू। मजाले भन्न सकिन्छ, किनभने 20,000 30,000 40,000 तलब खान्छ तर उसको लाइफस्टाइल हेर्ने भने मजाले गर्न सकिन्छ। र तपाईँहरूले सही सूचना किन दिइराख्नु भएको छैन भने हामीले भन्न सक्छौँ भनेदेखि तपाईँहरू कोही काङ्ग्रेसको हुनुहुन्छ, तपाईँहरूलाई काङ्ग्रेसको राम्रो बनाइदिनु पर्नेछ, तपाईँ कोही कम्युनिस्टको हुनुहुन्छ, तपाईँ उसको बारेमा तपाईँले नराम्रो कहिले पनि लेख्नुहुन्न। अनि काङ्ग्रेसको वा कम्युनिस्टको प्रचार विभागको तपाईँहरू सदस्य भएर तपाईँहरूले निष्पक्ष सूचना दिनुहुन्छ भन्दा यो दुनियाँमा कसैले पनि पत्याउँदैन।
धन्यवाद। एकैछिन, यो पत्रकार नङ्ग्याउने कुरा र उहाँको कुरा सँगसँगै जोडिएको छ। अब यो सेम प्रश्न अर्को छ एउटा।
जस्तो कि पत्रकारिता सूचना सम्प्रेषण गर्दा वा नमस्कार, म दीपक कुमार। हामीले कुनै सूचना, जानकारी वा समाचार सम्प्रेषण गर्दा भाषागत व्याकरणहरूको कतिपय ध्यान दिनुपर्छ, दिनु पर्दैन। जस्तै कि अहिले तपाईँले देखाइरहनु भएको त्यसमा पनि भाषागत त्रुटि छ, किन सच्याउनु भएन या बुझिहाल्छ नि त्यस्तो सोच्नुभयो, या जरुरी छैन सोच्नुभयो, या व्याकरणको महत्वै छैन, यो बारेमा बुझ्न चाहन्छु।
यो मलाई सुरुमै लागेको कुरा हो। सही सूचना र त्यसलाई कसरी सम्प्रेषण गर्ने भन्ने कुरामा हामी आज तालिम लिन आफै आइराखेका छौँ र सोही कार्यक्रम 1.5 घन्टा ढिलो भइराखेको छ। मलाई सुरुमै हाँसो लागेको कुरा हो। यसको चाहिँ सही उत्तर पाउने म आशावादी छु एकदम। म 9 बजेदेखि म यहाँ रेडी छु, तर चाहिँ 1.5 घन्टा कार्यक्रम ढिलो भइरहेछ।
एकैछिन अहिले होइन, उहाँको छुट्टै प्रश्न छ। अहिले उहाँले दिनुभएको प्रश्न र उहाँको प्रश्न त्यसपछि दिनु होला। अहिले चाहिँ पत्रकारिताको विषयलाई नङ्ग्याउ
कारवाही गर्ने हो कि यसको के छ मापदण्ड? धन्यवाद।
एकैछिन समावेशिताको कुरा जोडेर उहाँको छ।
नमस्कार, मेरो नाम मनकुमार रोकी मगर। तपाईँलाई मेरो प्रश्न के छ भन्दा, तपाईँले यो हलभित्र देख्दाखेरिमा चाहिँ सबै अनुहारहरू मिल्दाजुल्दा नभइकन फरक फरक अनुहारहरू मिलेको मैले हाम्रो देशको संसदमा पनि देख्न पाए हुन्थ्यो भन्ने कुरो गर्नुभयो। तर यो ढङ्गबाट हेर्दाखेरि नेपालमा कुनै एउटा भाषा अथवा यो कुनै एउटा धर्म एउटा कुनै एउटा चाहिँ उसको चाहिँ संस्कारको बारेमा चाहिँ तपाईँहरूले लेख्नलाई चाहिँ अलिकति अभिप्रेत मैले अलिक कम देखेँ नेपाली सञ्चारमा। किन भन्दा एउटै मात्र भाषामा एउटै मात्र धर्मलाई चाहिँ प्रायोरिटी दिएको देख्छु, अर्कोको संस्कार, अर्कोको संस्कृति, अर्कोको पहिचानको लागि चाहिँ खासै नेपाली चाहिँ अब सञ्चार माध्यममा चाहिँ अलिकति चर्चा र प्रमुख सञ्चार बनाएको चाहिँ मैले नदेखेको। त्यो भएको कारणले गर्दा यसमा केही तपाईँको चाहिँ छ कि? धन्यवाद।
एकैछिन एउटा हो। ओके, उहाँको प्रश्न पनि पत्रकारिताको कसैलाई कारबाहीको विषयमा आन्सर आइसकेको थियो,
नमस्कार, म गगन देसाई। हाम्रो कर्णाली प्रदेशमा एकजना पत्रकार हुनुहुन्छ, उहाँ चाहिँ जाजरकोटको कुनै एउटा वडामा वडा अध्यक्ष चुनाव हारेर पत्रकारितामा आउँदै हुनुहुन्छ। पत्रकारितामा पनि उहाँ राजनीतिक सेफमा हुनुहुन्छ, उहाँलाई चाहिँ राजनीतिले सेभ गरिरहेको छ। उहाँबाट हामीले के आश गर्ने? उहाँलाई एउटा राजनीतिक कार्यकर्ता अथवा सामान्य गाउँले भाषामा उहाँलाई राजनीतिक पार्टीको झोले भनेर हामीले कुनै आश गर्ने या एउटा सार्वजनिक एउटा पत्रकार भनेर चाहिँ जस भनेर हामीले आश गर्ने? मानिसहरूलाई जब समस्या पर्छ ऊ प्रहरी प्रशासनमा जान्छ, कानुनी निकायमा जान्छ, त्यहाँ कुनै पनि उसले चाहिँ न्याय नपाएपछि पत्रकारमा आउँछ। र ऊ आफै नै सञ्चालित कुनै एउटा राजनीतिक पार्टीबाट छ भनेपछि हामीले कहाँ जाने? लास्टको उपाय के छ हाम्रो?
छोटाइदिउँ। अनि लास्टमा एकजना विपक्षीको बाँकी छ, त्यसपछि चाहिँ उहाँको प्रश्न एकजना लास्ट, अरू छैन है, अरू छैन, एकजना विपक्षीको मात्रै बाँकी छ।
नमस्कार, म सन्तोष पाण्डव इलामबाट। विशेष गरेर अहिले नेपालमा भाइरल न्युज भइरहेको कुराहरूलाई यहाँ साथीहरूले उठाउनु भएन जस्तो लाग्छ मलाई। भ्रष्टाचारीहरूको विरुद्धमा बोलिरहनुहुने ज्ञानेन्द्र साई सुर्खेतमा पक्राउ पर्यो, पत्रकारहरूकै कारण पक्राउ पर्यो र उहाँमाथि पत्रकारहरूको दबाब चौतर्फी परे पछाडि उहाँको खुट्टा पनि भाँचियो। पत्रकारको दबाब पछाडि प्रशासनले पक्र्यो र जो पत्रकारहरू थियो त्यो चाहिँ अहिलेको नेकपा सम्बद्ध पत्रकारहरू थियो र नेकपाको शक्तिले बहुबलले उहाँको खुट्टा भाँचियो र यो पत्रकारहरूले गर्ने धर्म अन्तर्गत पर्छ र प्रेस काउन्सिलले यसको विषयमा चुप गर्न पनि सकेन। यस विषयमा पनि अलिकति प्रश्न दिनुहुन र सबैले यस विषयमा चासो राखिदिनु हुन र भ्रष्टाचार विरोधीहरू एक ठाउँमा हुन मेरो आग्रह छ। धन्यवाद।
धन्यवाद प्रश्नका लागि। फेरि म सबै प्रश्नको सम्मान गर्छु र तपाईँको स्पिरिटलाई स्वागत पनि गर्छु। अब पत्रकार बन्नका लागि को योग्यताको कुरा गर्नुभयो। अहिले पत्रकार बन्नका लागि पत्रकार महासङ्घले एसएलसी पासभन्दा तलकालाई सदस्यता नदिने भनेर आफ्नो विधान बनाएको छ। पत्रकार प्रेस काउन्सिलले कुनै पनि समाचार पत्रको अथवा सञ्चार माध्यमको सम्पादक हुनका लागि डिप्लोमा पास गर्ने भनेर बनाएको छ। यसैलाई नै अहिले नेपालको सन्दर्भमा पत्रकारिताको योग्यताको रूपमा हेरिरहेछ। बाहेक कुरा उसको ट्रेनिङ, उसको क्षमताको कुरा हो। शैक्षिक योग्यता चाहिँ रिपोर्टर बन्नका लागि पत्रकार महासङ्घले यसरी तोकेको छ भने सम्पादक बन्नको लागि चाहिँ राजनैतिक प्रावधान अनुसार आउनु पर्यो, डिप्लोमा पास अथवा 10 वर्ष पत्रकारिताको अनुभव गरे भनेर तोकेको छ। र अर्को कुरा, पत्रकारिता क्षेत्रले सबै भाषा, समुदाय, धर्म, संस्कृतिको चाहिँ जुन ढङ्गले सँगसँगै लबिङ गर्नुपर्ने हो त्यो गरे महसुस भएन भनेर भन्नुभयो। होइन भने यसलाई गर्ने गर्न पठाउनुपर्छ, जवाब दिनुपर्छ, जनमत निर्माण गर्नुपर्छ र हरेक वर्ग समुदायको इन्क्लुसिभ भनेको इन्क्लुसिभ मिडिया पर्सन मात्रै होइन, मिडियाको कन्टेन्टमा पनि देखिनुपर्छ। मैले यसलाई जुन ढङ्गले संसद भनेर चित्रण गरेँ, मिडियाको सन्दर्भको समावेशिता पनि दुई ढङ्गले हुन्छ, एउटा पात्रको समावेशिता र एउटा कन्टेन्टको समावेशिता, त्यहाँबाट आउने डेलिभर हुने मेसेजहरूको आधारको समावेशिता। त्यसले गर्दा त्यो दुइटै समावेशिता मिडियामा बढाउनुपर्छ भनेर चाहिँ पत्रकार महासङ्घले लबिङ गरिरहेका छ। अहिले पत्रकार महासङ्घ पनि सदस्य भएको विश्व पत्रकार महासङ्घ आइएफजेको चाहिँ तपाईँको कन्फ्रेन्स अस्ति भर्खरै सक्यो। त्यसमा नेपालको तर्फबाट हामीले प्रस्ताव गरेको एजेन्डामा चाहिँ एउटा यही मिडिया कन्टेन्ट समावेशिताको कुरा, लगिङ समावेशिताको कुरा रह्यो भने अर्को प्रेस फ्रिडमको कुराहरू रह्यो। त्यसले गर्दा त्यो विषयमा पत्रकार महासङ्घले सिन्सियरली आवाज उठाउँदै आएको छ। र के कर्णालीको कुरा गर्नुभयो, त्यहाँ मिस्टेक भएको छ, त्यो मिस्टेकलाई करेक्सन गर्नुपर्छ भन्ने अनुभूति पनि त्यहाँ भएको छ। र उहाँ पत्रकार महासङ्घले जतिसुकै जवाब दिए पनि आखिर कानुनी उपचार नै ठुलो कुरो हो। त्यसले गर्दा उहाँ चाहिँ मुक्त हुनुभएको छ। र खुट्टा भाँचिया कुरामा पत्रकारहरूलाई मात्रै जोड्नुभन्दा पनि एउटा घटना, एउटा प्रवृत्ति त्यसरी आयो र उहाँले पनि पत्रकारलाई कसैलाई पनि भन्दाखेरि चाहिँ होइन प्रयोग गर्ने भाषा शब्द, अघि उहाँले शब्द भाषा कुरा गर्नुभयो, यो मेरो शब्दको बनाएका चाहिँ मिस्टेक छन्, व्याकरणीय मिस्टेक छन् भने सब सुधार्छु म होइन। त्यसले गर्दा उहाँले प्रयोग गर्ने भाषाको सन्दर्भमा पनि अलिकति आपत्तिजनक भाषाहरूले एउटा उत्तेजित भाषा बोलिदिने हो भने तनाव जहाँ पनि हुन्छ, तनावमा कसैले गीता बाइबल पढ्दैन भन्ने कुरा हामी सबैलाई थाहा छ। यही पनि हामी जुन ढङ्गले इन्ट्रेक्सन गरिरहेका छौँ त्यो इन्ट्रेक्सन पनि अलि त्यहाँ उत्तेजित भएर गलत भाषाको प्रयोग हुन लाग्यो भने यहीँ तर्कातर्की होला। त्यसले गर्दा त्यो भाषाको संयमता ती मित्रले पनि ख्याल गर्नु भएन र दुर्घटना भयो। त्यो दुर्घटनाप्रति हामी सबै चिन्तित छौँ। त्यस्तो दुर्घटना नहोस् भनेर हामीले हाम्रो सबै संरचनाहरूलाई पनि भनेका छौँ। पत्रकार महासङ्घले कसैलाई कारवाही गर्न उजुर सुजुर गर्ने होइन भनेर हामीले सबैलाई मौखिक रूपमा भनेका पनि छौँ। त्यहाँ मिस्टेक भएको थियो, त्यो स्वीकार्ने कुरा हो। अरू तपाईँले के भन्नु, तपाईँको
होइन, अब एउटा मात्रै प्रश्न लिन्छौँ हामी, एउटा मात्रै प्रश्न लिन्छौँ विश्वजीको।
होइन ए उपहारको कुरा हाम्रो आमस के अरे यो कोड अफ कन्डक्ट इथिक्सले के भन्छ भन्दाखेरि उपहार नलिने भनेर भन्छ है। अब उपहार नलिने भन्दाखेरि उपहारको पनि अब त्यो क्याटेगोराइज हुने रहेछ, कतिसम्मको लिने नलिने भन्ने अन्तको अभ्यास होइन, विदेशको अभ्यास छ यतिसम्मको लिने भन्ने रहेछ कहीँ कतै नलिने भन्ने छ, लिन्छौँ दिन्छौँ भने के गर्ने? अहिले हाम्रो करिमजीले मलाई केही दिनु ला टोकन अफ लभ भनेर, अब त्यो कति महँगो छ मैले हिसाब गरेर बल्ल लिन्छु लिन्न भन्ने कि नभन्ने। अब हाम्रो एउटा अभ्यास पनि छ, यो अभ्यासको मिसयुज नहोस्, क्लियर कट कुरा हो यो। र अर्को कुरा अहिले भर्खर चाहिँ तपाईँको त्यो उदयपुरको चाहिँ ल्यापटप वितरणवाला कुरा तपाईँले सब सोसियल मिडियामा हेर्नुभयो होला। खुसुक्क बोलाएर मेरो पक्षमा निर्देश भनेर केही दिनुभन्दा त त्यो ठिक है। सार्वजनिक रूपमा त्यति ती पत्रकारको बारेमा त के भयो, त्यो नगरपालिकाका बारेमा ती साथीहरूले लेखेका समाचारको विश्वसनीयता त्यही ठाउँमा रहला।